पश्चिम नेपालमा मात्रै बसोबास गर्ने रानाथारु समुदायले एक महिनासम्म तीज मनाउँछन्। एक महिनासम्म मनाउने तीज पर्वको आइतबार विशेष दिन हो। अन्य समुदाय जस्तै रहनसहन, परम्परा, रीतिरिवाज तथा खानपिन र कला संस्कृतिमा धनी छन् रानाथारु। यो समुदायमा आँगनमा पिङ गाडेको दिनबाट तीज सुरु हुन्छ। त्यसरी हालिएको पिङलाई डोला भनिन्छ। पिङ हाल्न महिला दिदीबहिनीलाई दाजुभाइले पनि साथ दिन्छन्। पिङ हाल्न दाजुभाइ दिदीबहिनी मिलेर जंगलबाट बाबियो काटेर ल्याउँछन् र त्यसलाई बाटेर पिङको लट्ठा बनाइन्छ। हिन्दू धर्मावलम्बीहरूले श्रीमानको दीर्घायु तथा कुमारी केटीले महादेव जस्तै वर पाऊँ भनी तीजको व्रत बस्ने धार्मिक मान्यता छ। तर रानाथारु समुदायमा भने तीजलाई फरक तरिकाले मनाइन्छ। राम्रो वरका लागि र श्रीमानको दीर्घायुका लागि नभएर दाजुभाइको आरोग्यता र दीर्घायुका लागि तीज मनाइन्छ।
रात के रोज दिन हम डोला डोलत हैं 9-10 बजे सम्मा रात के। फिर अपन दीदी ललोन के दादा भैया चाहे लेन जात हैं घरे बिनकी ससुराल में, फिर लई के आत हैं, तीज मनात हैं। हम विशेष करके हम जा तीज बैठत हैं अपन दादा भैया भतीजों के ताही।
शुरू में तो हम दादा भैया के लेके जाते हैं कट्ठा काटन के, कट्ठा कटवाए के लात हैं। फिर सब दादा बहन के एक जमा करके सब दीदी बहनियन के बुलाए के तो डोला डारत हैं। तो डोला डार के फिर पूजा करत हैं। पूजा करके तो सब दीदी बहनियाँ संझा के जुरत हैं, तो डोला डोलत हैं, गीत गात हैं अपनी राणा भाषा में। तो ऐसी 10, 11, 12 बजे ले।
कैलाली र कञ्चनपुरमा मात्र यो समुदायको मुख्य बसोबास छ। सरकारले यो समुदायलाई आदिवासी जनजातिमा सूचीकृत गरेको छ। नेपाल रानाथारु समाजका अनुसार यो समुदायको जनसंख्या करिब 3.5 लाख छ। दुई जिल्लामा 134वटा गाउँमा रानाथारुको बसोबास छ। परापूर्वकालमा यो समुदायमा रोग व्याधिले पुरुषको मृत्यु हुन थाल्यो। त्यसैले संकटबाट मुक्ति पाउन महिलाले दाजुभाइ र भतिजाको जीवन रक्षा, दीर्घायु, सुख र समृद्धिको कामना गर्दै व्रत बस्न थालेको जनविश्वास छ। व्रतालु महिला साँझ परेपछि नदी किनारामा गएर पूजा गर्छन्। गढरौदा जातको घाँस वा कुशमा विवाहितले 7 र अविवाहितले 5 गाँठा पारी त्यसको पूजा गर्छन्। पूजा सकिएपछि चाँदीको गहना वा सिक्काले त्यसलाई काट्छन् अनि प्रसादको रूपमा खानाका परिकार राखेर नदीमा बगाउँछन्। व्रत विसर्जन गर्न नदी किनारामा जाँदै गर्दा दाजुभाइले दिदीबहिनीलाई बाटोमा लामो डोरीले बेरेर घेर्ने गर्छन्। तीजको पूजा आजापछि व्रतालु सहित घर परिवार सबै मिलेर सिमही, पुरी, गुलगुला, पकौडा, पपरा लगायतका मिठा परिकार खाने चलन रहेको छ। यसैगरी दाजुभाइहरूले व्रतालुहरूलाई आशीर्वादका साथै सकेको दक्षिणा पनि दिने गरेको पाइन्छ।
बहुत महिला दीदी बहिनी आज उपस्थित हुई गए हैं। बहुत अच्छे से अपनो कार्यक्रम ना छोड़ें, आगू बढ़ावें करके अपन कार्यक्रम धरे रहें। और हम अपन जा रानाथारु समाज के बहुत अच्छे से मनात हैं। अब हमार रानाथारु फिर पिछू ना होमे करके आगू बढ़े करके हम जा अपनो कार्यक्रम अपनो कल्चर दिखात हैं।
तीजको केही दिन अगाडिदेखि नै गाउँ गाउँमा सावन डोलामा रमाउने चलन रहेको छ। तीज सकिएपछि पनि महिलाले सामूहिक रूपमा सावन डोलामा पिङ खेलेर रमाउने गरेको जनाइएको छ। रानाथारु तीजको अवसरमा धनगढी उपमहानगरपालिका सहित कैलाली, कञ्चनपुरका पालिकाले सार्वजनिक बिदा दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।